बालेन शाह भनेको त धेरै राम्रो भन्ने छ।
धेरै राम्रो गर्नुभएको छ।
उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्यो।
उहाँलाई एउटा कुनै ठाउँमा पनि यस्तो उहाँले नराम्रो गर्नुभयो भन्ने कुनै पनि ठाउँ छैन। उहाँले धेरै राम्रो काम गर्नुभएको छ।
होइन, पुरानो नेताहरूले के गरेका छन् र अहिलेसम्म केही गरेका छैन। अब हुन्छ हुन्छ मात्रै भन्नुहुन्छ, केही पनि गरेको छैन। अब घरको भाडाहरू त्यतिकै बढाइराख्छन् घरबेटीहरूले। अब कसले के गरेको छ र अहिलेसम्म? बाउहरू नेता भए पनि कसैले केही पनि गरेका छैनन्।
बालेनलाई अब यस्तै रहेपछि देशको लागि देशभक्त भन्न जस्तो लागेको छ मलाई। काम राम्रो गरौँ, राम्रो सल्लाह सुझाव दिउँ, जनतालाई चिने सुविधा गरौँ, यतिकै हो। नेता भनेको अरू के गर्ने हो र? यस्तै आफ्नो सबै कुरा सुविधा भयो, हिँड्न बस्नलाई सुविधा भयो भने त्यही हो हाम्रो विकास भनेको।
उहाँलाई धन्यवाद भन्छु। उहाँको यसरी नै जाओस् होइन, राम्रा राम्रा काममा सबैले प्रशंसै प्रशंसा नै बटुल्न उहाँले पाउनुहुन्छ होइन। उहाँको चाहिँ अरू आगामी उसमा पनि उहाँलाई नै चुन्छन् मान्छेले।
पहिलेभन्दा धेरै सफा पनि देखिन्छ काठमाडौँहरू। अब त्यस्तो केही पनि धुलोहरू पनि छैन, धेरै राम्रो काम म्यानेज।
धेरै म्यानेज गर्नु भएको छ अनि राम्रो हो।
उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको प्रगति उन्नति बढेर जाओस्। उहाँको विकासलाई हामी सबैजनाले कदर गर्नुपर्छ होइन। उहाँले काठमाडौँलाई हराभरा बनाएर छोड्नुभयो
होइन, बालेन शाहले राम्रो गर्नुभएको छ, हो राम्रो गर्नुभएको छ। मलाई त राम्रै लाग्छ, किनभने हामी जस्तोले चाहिँ काम गरेर खान पाओ।
होइन। उहाँले पार्क बनाउनु भएको छ होइन। अनि यस्तो अब अवैध रूपमा चाहिँ घर जग्गा चाहिँ हटेका ती सबै चिजलाई हटाउँदै हुनुहुन्छ। खोलाहरू दूषित खोलालाई सफा गर्नुभएको छ होइन। अनि उहाँको कामलाई हामी वाह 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 छौँ।
सानो तिनो दिमाग र सानो तिनो हिम्मत भएका मानिसले त अब विकास गर्छन् भनेर विश्वास नगरे पनि हुने भयो। मुटु र हिम्मत चाहिँ भएकै मानिसलाई यदि हामीले जिताउने हो भने यो देश पक्कै पनि रूपान्तरण हुन्छ भनेर विश्वास गरे हुन्छ। र त्यही हिम्मत भएको एकजना व्यक्तिको नाम हो बालेन शाह। यदि नेपालमा कोही मान्छे यस्तो छ जसले कोहीसँग पनि डराउँदैन र देश र जनताका लागि निस्वार्थ रूपमा लागिपर्छ भने उसको नाम हो मेयर बालेन शाह। काठमाडौँ महानगरपालिकाको विकास र रूपान्तरणमा बालेन शाहको भूमिका अहिले अत्यन्तै गर्विलो रहेको तपाई हामीले महसुस गर्न सक्छौँ। काठमाडौँको विकासलाई मात्र नभएर उनले सिङ्गो देशको विकासमा यति बेला आफ्नो दिमाग प्रयोग गरिरहेका छन्। उनी एक व्यक्तिका लागि र एक स्थानका लागि मात्र नभएर सिङ्गो देशैभरको स्तर उन्नति गर्नका लागि अहिले लगनशील भएर लागिरहेका छन्। उनलाई कुनै मिडिया ट्रायल गर्नु छैन, उनी कसैसँग पनि डराउनु छैन र कसैलाई पनि गरेको देखाउनु छैन। बस जनताले महसुस गर्न सक्ने खालको विकास गरे पुग्ने खालको काम गरिरहेका छन्। तपाईलाई बालेनले गरेका यी कामहरू कस्तो लागिरहेको छ? यदि मन परेको छ भने good luck Balen, keep it up Balen, go ahead Balen भन्दै कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। र हाम्रो भिडियोलाई तपाईले कहाँबाट हेरिरहनु भएको छ पुरा भिडियो हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। आउनुहोस् आज हामी चर्चा गरौँ मेयर बालेन शाहले गरेका विविध कार्यक्रमहरूको विषयमा। काठमाडौँ महानगरपालिकाले धेरै गौरव योजनाहरू सञ्चालन गरिरहेको छ। चित्रकला, मूर्तिकलादेखि सिप मेलासम्मका गौरव योजना र स्वरोजगारसम्मका गौरव योजनाहरू यति बेला चलाइरहेको छ। एकपछि अर्को प्रशंसनीय कामहरू काठमाडौँ महानगरपालिकाले यति बेला गरिरहेको छ। तपाईलाई यी कामहरू कस्तो लागिरहेको छ? यी कामहरूबाट तपाईले कतिको लाभ लिइरहनु भएको छ? चित्रकला र मूर्तिकलाबाट विद्यार्थीहरूलाई समेत सिप सिकाउनका लागि यति बेला बालेन शाह तल्लीन भएर लागेका छन्। विद्यालयका विद्यार्थीहरूलाई समेत शुक्रबार चाहिँ फ्री बुक क्लास सञ्चालन गरेर काठमाडौँ महानगरपालिका अगाडि बढिरहेको छ। यति बेला विश्वस्तरीय शैक्षिक प्रणाली चाहिँ काठमाडौँमा सञ्चालन भइरहेको छ भन्दा फरक नपर्ला, किनकि काठमाडौँका विद्यालयहरूमा यति बेला उनीहरूको क्षमता र दक्षता भन्दा पनि उनीहरूको इच्छा अनुसारको किताब पढाइन्छ। पाठ्यक्रम नै चेन्ज गर्ने सम्मको नीति बालेन शाहले ल्याउन लागेका छन्। स्थानीय पाठ्यक्रमलाई प्रमुख प्राथमिकतामा राखेर बालेन शाहले यति बेला काठमाडौँका विद्यार्थीहरूलाई राम्रो गराउने र राम्रो सिपमूलक तालिमहरू दिने र उनीहरूलाई स्वरोजगार बन्ने र व्यावहारिक शिक्षा दिने काममा बालेन शाह लागि परेका छन्।
किनकि उनले यति बेला विद्यार्थीहरूलाई उनीहरूको चाहना, इच्छा र आकाङ्क्षा के छ त्यही अनुसारको शिक्षा दिइरहेका छन्, पढाइरहेका छन्। हुन पनि यो प्रविधि मैत्री शिक्षा प्रणाली यति बेला लागू गर्ने पर्ने अवस्थामा सिङ्गो देशभरको शिक्षा प्रणाली एकदमै खस्किँदो क्रममा छ। प्रत्येक वर्ष आएका एसईका रिजल्टले पनि यसबाट प्रमाणित गराउँछ कि देशमा इच्छा अनुसारको शिक्षा छैन। यदि फुटबल खेल्न चाहने विद्यार्थीलाई डकर्मीको तालिम दिइराखिएको छ, उनीहरूलाई सिद्धान्त सिकाइन्छ तर व्यवहारिक शिक्षा घोकाइँदैन, सिकाइँदैन पनि। त्यसैले पनि बालेन शाहले यो कामलाई चिरेर उनले व्यवहारिक र प्रविधि मैत्री शिक्षालाई अगाडि बढाइरहेका छन् काठमाडौँ महानगरपालिकामा। काठमाडौँ महानगरपालिकाले पूर्ण रूपमा सिपमूलक तालिम र व्यवहारिक शिक्षा दिइरहेको छ। मूर्तिकलामा धेरैजसो फुलदानी र बिर्को भएका भाँडाकुँडा राखेर बालबालिकाहरूलाई सिकाइराखिएको छ। त्यस्तै बालबालिकाहरूले घरमा खेलाउनको रूपमा प्रयोग गर्ने आकृतिहरूमा बिरालो, मुसो, मृग, दैनिक जीवनमा आवश्यक पर्ने खाना बनाउने चुलो, तरकारी पकाउने कराई, खाना पकाउने भाँडाहरू समेत बनाउन सिकाउन थालिएको छ यति बेला काठमाडौँ महानगरपालिकामा। त्यस्तै काठमाडौँ महानगरपालिकाको स्वर्णिम योजना र सांस्कृतिक महानगर अन्तर्गत साप्ताहिक सांस्कृतिक कार्यक्रम गर्ने सन्दर्भमा सयौँ मानिसहरूलाई रोजगारी दिने काम समेत काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। सिप सिकिसकेपछि सामान्य लेखपढ भए पनि आम्दानी बढाउन सकिन्छ भन्ने काठमाडौँ महानगरपालिकाको प्रमुख लक्ष्य रहेको थियो र सोही अनुसार सिप सिकिसकेपछि सामान्य लेखपढ गरिसकेका मानिसहरूलाई धेरै आम्दानी कमाउन सक्ने बाटोहरू निर्माण गरिदिनका लागि मेयर बालेन शाह लागेका छन्। काठमाडौँ महानगरपालिकाले साधारण लेखपढ गरेका नागरिकहरूका लागि डकर्मी तालिम सञ्चालन गरिरहेको पनि छ। तपाईलाई अनलाइनबाट समेत फारम भर्न अप्ठ्यारो छ भने आउनुहोस्, काठमाडौँ महानगरपालिकाको कार्यालयमा नै आएर उक्त फारम भर्न सक्नुहुन्छ।
तपाईँको परिचय दिनु न।
मेरो मनिषा बस्नेत हो, यही काठमाडौँमै हो।
घर यही काठमाडौँमै हो? यहाँ घरै अगाडि बालेनको डोजर चलिरहेछ नि त खोलामा।
एकदम राम्रो, धेरै राम्रो।
के भन्नुहुन्छ तपाईँ?
उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको प्रगति उन्नति बढेर जाओस्। उहाँको विकासलाई हामी सबैजनाले कदर गर्नुपर्छ होइन। उहाँले काठमाडौँलाई हराभरा बनाएर छोड्नुभयो। उहाँलाई एउटा कुनै ठाउँमा पनि यस्तो उहाँले नराम्रो गर्नुभयो भन्ने कुनै पनि ठाउँ छैन। उहाँले धेरै राम्रो काम गर्नुभएको छ
के के चाहिँ मन परेको छ उहाँले गरेको?
होइन। उहाँले पार्क बनाउनु भएको छ होइन। अनि यस्तो अब अवैध रूपमा चाहिँ घर जग्गा चाहिँ हर्पेका ती सबै चिजलाई हटाउँदै हुनुहुन्छ। खोलाहरू दूषित खोलालाई सफा गर्नुभएको छ होइन। अनि उहाँ धेरै नै राम्रो छ।
खोलामा पानी झऱ्यो भने नरोकिकन काम गरिरहनु भएको छ होइन?
नरोकिकन काम गर्नुपर्छ। ए उहाँका सबैजना कर्मचारीहरू पानी झरी केही नभनिकन लाग्नु भएको छ। धेरै राम्रो छ, धेरै राम्रो छ।
के भन्नु छ बालेनलाई तपाईँले?
उहाँलाई धन्यवाद भन्छु। उहाँको यसरी नै जाओस् होइन। राम्रा राम्रा काममा सबैले प्रशंसै प्रशंसा नै बटुल्न उहाँले पाउनुहुन्छ होइन। उहाँको चाहिँ अरू आगामी उसमा पनि उहाँलाई नै चुन्छन् मान्छेले।
भनेपछि प्रधानमन्त्री पनि बालेनै हुनु।
हो, चाहिएको हामीले देशलाई माग गरेको यही हो होइन। राम्रो मान्छेलाई धेरै खुसी। फोहोर फ्याल्दैन उहाँले देखाउनु भयो नि होइन। उहाँले धेरै देखाउनु भयो नि। उहाँको कति साहसीपूर्ण काम हो, धेरै राम्रो होइन। उनीहरूले जे गर्दा नि हो नि। अनि बालेन शाहलाई चाहिँ उ गरेर बालेन शाहले चुनौती दिनुभयो नि होइन। धेरै राम्रो हो, ठिक गर्नुभयो, जे गर्नुभयो ठिक गर्नुभयो। उहाँले धेरैलाई एकदम राम्रो नै एकदम क्या ऊ दिनुभएको छ क्या, म्यासेजहरू दिइराख्नु भएको छ, राम्रो गर्नुभयो। पहिला पनि फोहोर सिंहदरबारमा लगेर फालिदिएको हो। उहाँ मन्त्रीहरूले केही नगरेर होइन, फोहोर फाल्ने ठाउँमा सम्झौता नगरेर बालेन शाहले त देखाइदिनु भयो नि त, त्यहाँ लगेर फालिदिएको होइन। धेरै राम्रो गर्नुभयो, सरसफाइ गर्नुभएको छ, काठमाडौँलाई हराभरा बनाउनु भएको छ।
सरसफाइहरू पनि गरिरहनु भएको छ होइन?
त्यहाँभन्दा हामीलाई के छ, विकास भने यही त हो नि होइन।
नेपाललाई नै अब राम्रो बनाइरहनु भएको
राम्रो बनाउनु भएको छ उहाँले, विदेशी नै उसमा गरेर गरिरहनु भएको छ कि। अब पहिलाका मेयरले के गरे, पैसा मात्रै खाए होइन, केही काम गरेको थियो त। अहिले हेर्नुहोस् त कति सबै प्रशंसै प्रशंसा छ, धेरै राम्रो छ। ल ल है त।